गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर उपस्थित भएको छु। आज मेरो हातमा यो Oppo A5s मोडलको मोबाइल रहेको छ। यो मैले अहिले मदरबोर्ड मात्र यहाँनिर निकालिरहेको छु। सो यो मोबाइलको केमा समस्या छ भन्दाखेरि यो भोलम माइनसमा समस्या छ। भोलम प्लस, पावर की अनि भोलम प्लस र पावर की दुइटैले काम गर्छ भने भोलम माइनसले काम गर्दैन। यो मोबाइल चाहिँ मेरोमा विशेष गरेर अनलक गर्नको लागि आएको थियो। भोलम माइनसले काम गरेन भने मोबाइल अनलक हुँदैन। सो आज हामी तपाईँलाई जानकारी दिनेछौँ कि यो Oppo A5s को भोलम माइनसमा समस्या आएको छ भने कसरी फाइन्ड आउट गर्ने। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो मैले अलरेडी मोबाइल अन गरिसकेको छु, खोलिसकेको छु। हामीले सबैभन्दा पहिला मल्टिमिटरलाई वज्र मोडमा राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ एक आपसमा जुदाउँदा यो 0 0 आउनुपर्छ। सो हामीले रिडिङ चेक गर्छौँ। यो भोलम प्लसको देख्न सक्नुहुनेछ, यहाँ रिडिङ आयो। यो बिचको ग्राउन्ड हो, योमा एकदम ठिक छ। यो चाहिँ भोलम माइनस। ओके, देख्न सक्नुहुनेछ भोलम माइनसमा कुनै पनि रिडिङ छैन। अब हामीले चेक गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि यसको यो भोलम माइनसको लाइन सिधै आएर यहाँ एउटा सानो क्यापेसिटर छ, यहाँनिर आएर जोडिएको हुन्छ। अनि यसको यो साइडमा हाम्रो भ्यालु आउनुपर्छ, यो आउँदैन। यहाँबाट सिधै हाम्रो यो सिपियुमा जान्छ है, डाइरेक्ट सिपियुमा गएर जोडिएको हुन्छ। सो तर हामीले यो सिपियु बनाउनै पर्छ, रिबल गर्नै पर्छ यसलाई बनाउनको लागि। तर पनि हामी अलिकति छुट्टै तरिकाले भोलम माइनस चाहिँ रिपेयर गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले यो पछाडिको भाग खोल्नुपर्ने हुन्छ। यो पछाडि यो भाग एउटा स्टिलले छोपिएको हुन्छ। यो भाग खोलेर यहाँनिर एउटा सानो हुन्छ, म माइक्रोस्कोपमा तपाईँलाई देखाउँछु। यहाँ मैले कोट्याइसकेको छु अलरेडी हो, यहाँनिर रिडिङ आइरहेछ। यहाँबाट हामीले जम्पिङ गर्नुपर्ने हुन्छ है। ओके, अब म तपाईँलाई माइक्रोस्कोपमा देखाउनेवाला छु। यहाँनिर म तपाईँलाई एउटा यो डायग्राम देखाउँछु, देख्न सक्नुहुनेछ। यो Oppo A5s को डायग्राम हो, देख्न सक्नुहुनेछ। यो लाइन चाहिँ यो जुन येलो कलरको छ यो लाइन चाहिँ माइनस हो, यो ग्रिन कलरको चाहिँ प्लस हो। यो चाहिँ ग्राउन्ड हुन्छ, यो सिधै 0 0 आउनुपर्छ। ओके, यो भोलम माइनस सिधै यहाँ आएर यहाँ जोडिएको हुन्छ। यहीँ हाम्रो रिडिङ छैन। अब यहाँ रिडिङ नआएपछि हामीले यो पहिलो लाइन खोज्दै जाँदाखेरि सिधै सिपियु भित्र पसेको हुन्छ, देख्न सक्नुहुनेछ। डाइरेक्ट सिपियु भित्र यहाँनिर पसेको छ। अब हामीले यो बनाउनको लागि त सिधै सिपियु खोल्नुपर्ने हुन्छ है। सो यो नखोली हामी सिधै कहाँनिर जान्छौँ भन्दाखेरि यतापट्टि यो साइडमा यहाँनिर म देखाउँदैछु। यो भाग चाहिँ हामीले कोट्याउनु पर्ने हुन्छ। यहाँबाट हामीले जम्पर गर्नुपर्ने हुन्छ। कहाँ जम्पर गर्नुपर्छ भन्दाखेरि म तपाईँलाई देखाउँदैछु, स्टेप बाई स्टेप देखाउँदैछु। यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ है, यहाँ जम्पर गर्नुपर्ने हुन्छ। कहाँदेखि? अर्कोपट्टिको यो लाइनदेखि है, यो लाइनदेखि। ओके, म तपाईँलाई माइक्रोस्कोपमा देखाउँछु अनि चेक गरौँ है।
ओके, देख्न सक्नुहुनेछ यो चाहिँ हामीले माइक्रोस्कोपबाट देखाउँदैछौँ। यो देख्न सक्नुहुनेछ यो चारवटामा यो माथिको भाग चाहिँ हामी कोट्याउँदैछौँ। हो, यो चाहिँ तपाईँले कोट्याउनु होला है। यसलाई कोट्याएर यहाँबाट हामीले जम्पर गर्नुपर्ने हुन्छ। यो मुनिको तिनवटा टिकटिक भएकोलाई छोडेर अलिकति मासतिर भएकोलाई चाहिँ हामीले कोर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले यो ब्लेडको माध्यमबाट कोर्यौँ। सो यहाँनिर रिडिङ आउँछ, एकदम मजाले यहाँनिर रिडिङ आइरहेछ। अब हामीले यहाँबाट यहाँनिर जम्पर गर्छौँ। यहाँनिर रिडिङ केही पनि छैन है। यहाँबाट डाइरेक्ट सिपियुमा कनेक्सन जोडिएको हुन्छ। यहाँनिर कुनै पनि रिडिङ छैन। यो चाहिँ प्लस हो, यहाँनिर रिडिङ छैन। ओके, अब हामी सिधै जम्पर गर्छौँ। थोरै हामीले यहाँनिर पेस्ट लगाएर जम्पर वेयरको माध्यमबाट मस्तसँगले यसलाई चाहिँ जम्पर गर्नेछौँ। एकदम मजाले एक आपसमा कतै पनि टच नहुने गरी यहाँनिर हामीले जम्पर गर्नुपर्ने हुन्छ। सो हामीले यहाँनिर जम्पर गरिसकेका छौँ। अब हामीले यसलाई क्लिन गरौँ। थोरै क्लिन गरिसकेपछि अब यो तारलाई चाहिँ हामीले यो स्क्रु लाउनेदेखि मुनिबाट स्वाट्ट छिराएर पल्लो ठाउँमा निकाल्छौँ। यो स्क्रु लाग्ने ठाउँबाट चाहिँ परतिर निकाल्यौँ। यहाँनिर भरे हामीले स्क्रु लाउनु हुँदैन, स्क्रु लायो भने चाहिँ यो जम्पर वेयर चाहिँ छिन्न सक्छ। सो यहाँनिर अब हामीले जम्पर गरौँ है। यहाँनिर जम्पर गर्दैछु। सो यहाँनिर ठ्याक्कै जम्पर गर्नुहोला। यहाँ जम्पर गरिसकिसकेपछि चाहिँ हाम्रो काम सक्सेस हुन्छ। अब युभी लिक्विडले चाहिँ यसलाई मजाले यहाँनिर टालिराख्छु है। तपाईँसँग पनि यदि छ भने त्यसो गर्नुहोला, यदि छैन भने केही फरक पर्दैन। अनि हामी मोबाइललाई अन गरेर मस्तसँगले चेक गर्नेछौँ है। तपाईँलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला है। अब हामी देखाउँछौँ।
ओके, मैले जम्पर गरिसकेको छु। अब हामी रिडिङ एकचोटि चेक गर्छौँ। यहाँ ठिक छ अघि नै। ओके, देख्न सक्नुहुनेछ यहाँनिर रिडिङ आइसकेको छ है। अब हामीले मोबाइलको बोर्डमा लगाएर एकचोटि फाइनल्ली चेक गर्नुपर्ने हुन्छ। ओके, देख्न सक्नुहुनेछ। ओके, भोलम माइनसले काम गर्न थाल्यो, देख्न सक्नुहुनेछ। ओके, भोलम प्लस देख्न सक्नुहुनेछ, भोलम प्लस, भोलम माइनस देख्न सक्नुहुनेछ। ओके, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो चाहिन्छ भने हामीलाई सब्सक्राइब गरिराख्नुहोला। Thank you so much for watching video.